अप्रिल 2 तारिक यो यस्तो दिन हो जसले विश्वका केही देशका नेताको धड्कन बढाइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेको रेसिप्रोकल अर्थात् जसले जस्तो कर लगाएको छ त्यो देशमाथि त्यस्तै कर लगाउने घोषणा गत महिना नै गरेका थिए। 1 अप्रिललाई अप्रिल फुल भनिने भएकोले अप्रिल फुल नहुन कर लागू हुने दिन 2 तारिकलाई चुनेको ट्रम्पको भनाइ थियो। त्यति मात्र होइन, ट्रम्पले यो दिनलाई स्वतन्त्रता दिवसका रूपमा मान्ने पनि बताएका छन्। ट्रम्प करको माध्यमबाटै अमेरिकी व्यापार घाटा कम गर्न सकिन्छ भन्ने मान्यता राख्छन्। आज हामी अमेरिकाले सुरु गरेको व्यापार युद्ध र यसले विश्वभर ल्याएको तरङ्गबारे चर्चा गर्दैछौँ। उनले यसअघि नै अमेरिकाले आयात गर्ने कार र अटो पार्ट्समाथि 25% कर लगाएका छन्। यसबाट अमेरिकामा कारको मूल्य बढ्नेछ। अमेरिकाले लगाउन लागेको रेसिप्रोकल करबाट अमेरिकी उत्पादनमाथि बढी कर लिँदै आएका देश सबैभन्दा बढी प्रभावित बन्नेछन्। अमेरिकाले कर बढाउँदा त्यसको असर वैश्विक व्यापार सन्तुलनमा पनि पर्ने र अन्तर्राष्ट्रिय आपूर्ति सिस्टम नै प्रभावित हुन सक्ने चिन्ताबीच अमेरिकाले नयाँ कर लागू गर्न लागेको हो। 2 अप्रिलदेखि घोषणा गरेको रेसिप्रोकल कर ट्रम्पको नयाँ कर श्रृङ्खलाको ठूलो हिस्सा हो। ट्रम्पले नै स्वतन्त्रता दिवस भनेको यो दिनमा विभिन्न व्यापार साझेदारमाथि करको भार बढ्नेछ। अमेरिकाले 12 मार्चमा स्टिल र आल्मुनियमको आयातमा 25% शुल्क लगाएको छ। व्यापारिक साझेदारहरू क्यानाडा र मेक्सिकोबाट हुने आयातमा 25% र चिनिया वस्तुमा 20% कर लगाएको छ। अमेरिकाले आल्मुनियम र स्टिलको आयातमा लगाएको करबाट क्यानाडा, ब्राजिल, मेक्सिको, दक्षिण कोरिया, भियतनाम र जापान समेत प्रभावित हुनेछन्, जसले अमेरिकालाई यी वस्तुको सबैभन्दा बढी निर्यात गर्दै आएका छन्। यससँगै भारत, युरोपेली राष्ट्रहरू र दक्षिण अमेरिकी देशमाथि पनि अमेरिकाले कडा शुल्क लगाउने तयारी गरेको छ। यस्तो शुल्क अमेरिकाले निर्यातभन्दा बढी सामान आयात गर्ने देशमाथि लागू गर्नेछ। राष्ट्रपति ट्रम्पले गत महिना मात्रै मोटरहरूमाथि 25% शुल्क घोषणा गरेका थिए, जुन अप्रेल 2बाट कार्यान्वयनमा आउनेछ। कारका पाटपूर्जामाथि लगाइएको शुल्क भने आगामी मेबाट कार्यान्वयनमा आउन सक्ने बताइएको छ। अमेरिकाले 240 अर्ब डलर बराबरका करिब 80 लाख कार वर्षेनी आयात गर्दै आएको छ। अमेरिकाले कार आयातमा शुल्क लगाउने निर्णय गरेपछि क्यानाडा र युरोपेली राष्ट्रहरूले चर्को विरोध गरेका छन्। ट्रम्पले क्यानाडा र मेक्सिकोका सामानहरूमा 25% र क्यानाडाको ऊर्जा आयातमा 10% शुल्क लगाएका छन्। यी देश व्यापार साझेदार मात्रै होइनन्, अमेरिका, मेक्सिको, क्यानाडा USMCA स्वतन्त्र व्यापार सम्झौता अन्तर्गत साझा रूपमा उत्पादनमा केन्द्रित पनि छन्। त्यसैले यो सम्झौता अन्तर्गत उत्पादन गरिने मोटर र त्यसका पाटपूर्जाको हकमा भने अमेरिकी भन्सार अधिकारीहरूले मूल्याङ्कन गरेपछि मात्रै शुल्क लागू हुनेछ। अमेरिकामा हुने गरेको गैरकानुनी आप्रवासीहरूको प्रवेश रोक्न सहयोग नगरेको र अवैध फेन्टानिलको आयात रोक्न कदम नचालेको आरोप लगाउँदै अमेरिकाले क्यानाडा र मेक्सिकोमाथि कर लगाएको हो। यसअघि 4 फेब्रुअरीमा अमेरिकाले चीनबाट आयात गरिने सामानमा 10% शुल्क लगायो भने 4 मार्चमा त्यो शुल्क बढाएर 20% पुर्याएको छ, जसको जवाफमा चीनले पनि अमेरिकी कृषिजन्य उत्पादनमा 10 देखि 15% कर लगाइसकेको छ। क्यानाडाले 40 अर्ब डलरभन्दा बढीको अमेरिकी आयातमा शुल्क लगाएको छ। अमेरिकी करको बदलामा युरोपेली सङ्घ EUले 28 अर्ब डलर बराबरका अमेरिकी सामानमा कर लगाएको छ। युरोपेली सङ्घको करले अमेरिकामा निर्यात हुने हुस्की र मोटरबाइक जस्ता सामान प्रभावित हुनेछन्। यसको असर अमेरिकी अर्थतन्त्रमा पनि देखिन सक्छ। ट्रम्पले सिधा सामान आयातमा मात्रै कर लगाएका छैनन्, उनले अन्य देशको व्यापारमा समेत समस्या उत्पन्न हुने गरी कर घोषणा गरेका छन्। जस्तो 25 मार्चमा अमेरिकाले भेनेजुएलाबाट तेल खरिद गर्ने देशहरूका सबै सामानमाथि 25% शुल्क लगाएको घोषणा गर्यो। यसको अर्थ भेनेजुएलाबाट सामान आयात गर्ने देशले अमेरिकासँग व्यापार गर्दा 25% कर तिर्नुपर्नेछ। यसबाट भेनेजुएलासँग तेल किन्ने चीन र भारत पनि प्रभावित हुनेछन्। शक्ति राष्ट्रहरूबीचको यो कर युद्धबाट नेपाल जस्ता देश समेत प्रभावित हुनेछन्, किनकि ट्रम्पले लगाउने कर भारतमाथि समेत लागू हुँदैछ। भारतले अमेरिकी सामानमा ठूलो मात्रामा कर लगाउँदै आएको छ, जसको जवाफमा अमेरिकी कर लागू हुँदैछ।
भारतसँग अमेरिकाको झन्डै 45 अर्ब डलरको व्यापार घाटा छ। अनुसन्धान संस्था मुडिज एनालिटिक्सका अनुसार अहिलेसम्म 1.4 ट्रिलियन डलर बराबरका सामानमा कर वृद्धि भएको छ, जसबाट विश्वका औसतमा 3 देखि 10% सामानमा शुल्क बढेको छ, जुन दोस्रो विश्वयुद्धपछिकै सबैभन्दा बढी हो। ट्रम्पले दशकौंदेखि अमेरिकालाई विश्वका मित्र र शत्रु सबै राष्ट्रले धुजाधुजा पारेको आरोप लगाउँदै अब अमेरिकाको सम्मान र रकम दुवै फिर्ता लिने बेला आएको बताउँदै आएका छन्। गत वर्षको चुनावी अभियानमा नै ट्रम्पले विश्वका जुनसुकै देशबाट आयात हुने सामानमा 10 देखि 20% कर लगाउने बाचा गरेका थिए। राष्ट्रपतिका रूपमा कार्यभार सम्हालेदेखि नै उनले छिमेकी तथा व्यापारिक साझेदार मुलुकमाथि कर लगाउन थालेका हुन्। अन्य देशले अमेरिकी वस्तुको निर्यातमा लगाउने करका आधारमा ती देशका सामानमाथि पनि जवाफी कर लगाउने घोषणा गरेका ट्रम्पले भनेका छन्, उनीहरूले हामीलाई तिराउँछन्, हामी पनि उनीहरूलाई तिराउँछौँ। करलाई लिएर ट्रम्प जति कारबाही चलाइरहेका छन्, अमेरिकाका व्यापारिक साझेदारहरू पनि त्यसको प्रतिवाद गर्न तयारी अवस्थामा छन्। उनीहरूले अमेरिकाले लगाएको करको बदलामा कर लगाइरहेका छन्। यसको अर्थ अमेरिकाले कर लगाएर अर्थतन्त्रमा जुन वृद्धि हासिल गर्नेछ, सोही तुलनामा उसले तिर्ने करको दर पनि बढ्दै जानेछ। यसले एकातिर देश देशबीचको तिक्तताको अवस्था सृजना हुने देखिन्छ भने अर्कोतिर न्यून आय भएका देश र जनताहरू ठूला देशको कर युद्धको मारमा पर्न सक्नेछन्। अमेरिकाले ठूलो मात्रामा व्यापार गर्दै आएका देशमध्ये चीन, विभिन्न युरोपेली देश, मेक्सिको, भियतनाम, ताइवान, जापान, दक्षिण कोरिया, क्यानाडा, भारत, थाइल्यान्ड, मलेसिया र इन्डोनेसिया जस्ता देशसँग व्यापार घाटामा छ। त्यसैले उनी यी देशबाट आयात हुने सामानबाट बढी कर असुल्न खोजिरहेका छन्। त्यसका लागि विदेशी कार, औषधिदेखि कम्प्युटर चिप्समा समेत कर लगाउने ट्रम्पको योजना देखिन्छ। राष्ट्रपति ट्रम्पको आर्थिक रणनीतिको केन्द्रमा शुल्क देखिन्छ। शुल्कबाटै अमेरिकी व्यापार सन्तुलनलाई पुनर्स्थापित गर्ने उनको चाहना छ। सन् 2024मा मात्रै अमेरिकालाई 900 अर्ब डलरभन्दा बढीको व्यापार घाटा भएको तथ्याङ्क छ। त्यसैले यो खाडल कम गर्न ट्रम्प राष्ट्रपति भएदेखि नै क्रियाशील छन्। दीर्घकालमा अमेरिकी उत्पादनलाई टेवा पुर्याउने, रोजगारी सृजना गर्ने र जोगाउने, करबाट हुने आम्दानी बढाउने र आर्थिक वृद्धिलाई बढाउने ट्रम्पको दाबी छ। करले विदेशी कल कारखानाहरूलाई अमेरिकाभित्र उत्पादनका लागि प्रोत्साहित गर्ने पनि ट्रम्पको तर्क छ। गत मार्चमा ट्रम्पले दक्षिण कोरियाली कार उत्पादक हुन्डाईले अमेरिकामा 21 अर्ब डलर लगानी गर्न खोजेको बताएका थिए। तर यस्ता कर र शुल्कले अमेरिकी उपभोक्ताका लागि पनि मूल्य बढाउने र लागत बढ्दा अमेरिकी उत्पादनहरू महँगिने चेतावनी अर्थशास्त्रीहरूले दिइरहेका छन्। अरू देशहरूले लगाउने जवाफी शुल्कका कारण अमेरिकी निर्यातकर्ताहरू पनि प्रभावित हुनेतर्फ ट्रम्प सचेत देखिएका छैनन्। मुडिज एनालिटिक्सका अनुसार शुल्कहरूका कारण आगामी वर्ष अमेरिकी आर्थिक वृद्धिमा माइनस हुन सक्छ, अर्थात् आर्थिक वृद्धि दर 0.6% कमी आउन सक्छ भने 2.5 लाख रोजगारी गुम्ने खतरा छ।